नमस्कार सबैलाई, म शान्त नेपाली, श्री ज्ञान प्रकाश नमुना माविको प्रधानाध्यापक। अभिभावकहरूसँग सम्बन्धित रहेर यो सानो भिडियो सामग्री तयार गरेको छु। सर्वप्रथम त अभिभावकज्यूहरूले विद्यालयमा विद्यार्थी अनिवार्य रूपमा चाहिँ पठाइदिनका लागि, सँगसँगै हामीले गृह कार्यको अवस्था हेर्दा साना विद्यार्थीहरूले लगभग सबैले गृह कार्य गरेको देखिएको छ भने माथिल्ला कक्षाका कतिपय विद्यार्थीहरूले गृह कार्य नगरी आएका छन्। सँगसँगै विद्यार्थीहरू विद्यालय आउँदा विद्यार्थीको पोसाक, उसको गेटअप, यो कुरामा पनि अभिभावकहरूले विशेष ध्यान दिनुहोला भन्ने अनुरोध गर्दछु। र विद्यालयमा हामीले जङ्क फुड निषेध गरिएको छ। विद्यालय क्यान्टिनबाट खाजाहरू उपलब्ध गराइएको छ एकदमै सहुलियत दरमा। यसो हुँदाहुँदै पनि कोही अभिभावकले घरबाट स्थानीय खाजाहरू, रोटी तरकारी बनाएर पठाइदिनु भएको छ भने पनि ठिक छ, तर बिस्कुट, मिठाई, चाउचाउ जस्ता प्याकेटका खानेकुराहरू नपठाइदिनका लागि म अनुरोध गर्दछु। र अर्को महत्त्वपूर्ण कुरा, हामीले कक्षा कोठामा शिक्षकहरूका लागि मोबाइल प्रतिबन्ध गरेका छौँ भने विद्यालयको कम्पाउन्डभित्र विद्यार्थीहरूका लागि मोबाइल प्रतिबन्ध गरेका छौँ। र कुनै पनि विद्यार्थीले विद्यालयमा मोबाइल ल्याएको छ भने हामीले अफिसमा लिएर अभिभावकहरूलाई मात्रै हामीले फिर्ता गर्नेछौँ। यसर्थ विद्यार्थीहरूलाई मोबाइल नपठाइदिनका लागि पनि म अनुरोध गर्दछु। र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भने, जुन अभिभावकले आफ्नो छोराछोरीलाई घरमा बढी समय दिनुभएको छ, विद्यालयमा आज कुन कुन टिचरहरू आउनुभयो, कुन कुन टिचरले कुन पाठ पढाउनु भयो भनेर तपाईँले आफ्नो छोराछोरीलाई सोद्धा बच्चाले यो पाठ यसरी यो टिचरले पढाउनु भयो भनेर भन्न सक्यो भने उसको पढाइ राम्रो छ, उसले पढेका कुराहरू बुझेको छ। तर तपाईँहरूले घरमा सोद्धा बच्चाले खै कुन टिचर आउनुभयो, के पढाउनु भयो राम्रोसँग भन्न सकेन भने उसको सिकाइमा कमजोरी छ भन्ने कुरा तपाईँहरू आफै थाहा पाउनुहुन्छ। र मैले के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि दिनको एकपटक बिहान वा बेलुका विद्यालयको पढाइको बारेमा पनि यहाँहरूले आफ्नो बालबालिकाहरूबाट जानकारी लिनुहुन अनुरोध गर्दछु। हामीले पढाएका कुरा तपाईँको बच्चाले तपाईँहरूलाई भन्न सक्यो भने उसको सिकाइ राम्रो छ। र जुन अभिभावकले बालबालिकालाई सँगै रहेर पठन पाठन गर्नुभएको छ त्यस्ता विद्यार्थीहरूको पढाइ पनि विद्यालयमा एकदमै राम्रो छ। तर जुन अभिभावकले आफ्नो छोराछोरीको बारेमा केयरलेस गर्नुभएको छ, समय दिनुभएको छैन, ती बालबालिकाहरूको पढाइ विद्यालयमा पढेर मात्रै हुँदैन, घरमा पढ्ने वातावरण भइदिएन भने उनीहरूको पढाइ एकदमै कमजोर हुँदै जान्छ र जसको रिजल्ट पनि नराम्रो हुन्छ। यो कुरा जानकारी गराउँछु। र विद्यालयमा अन्य केही जानकारी, पठन पाठन वा अन्य विषयमा कुनै जानकारी लिनु पर्यो भने यहाँहरूले विषय शिक्षक, कक्षा शिक्षक, प्र वा विद्यालय प्रशासनमा सम्पर्क गरेर जानकारी लिनका लागि पनि अनुरोध गर्दछु। धन्यवाद।